नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल इग्नाइटेड नेपालमा। आज हामी यो भिडियोमा खरदार सेकेन्ड पेपर साइन्सको युनिट 1.1.4 डिस्कस गर्नेछौँ। हामीले अलरेडी 1.1 देखि 1.3 सम्म डिस्कस गरिसकेका छौँ। आज चाहिँ यो भिडियोमा आर्किमिडिज प्रिन्सिपलको बारेमा डिटेलमै पढ्नेछौँ। ल, आर्किमिडिज प्रिन्सिपल पढ्नुभन्दा अगाडि हामी केही बेसिक टर्महरू पहिला बुझौँ, त्यसपछि हामी आर्किमिडिज प्रिन्सिपललाई डिटेलमै हेर्नेछौँ। सबभन्दा पहिला प्रेसरको बारेमा कुरा गरौँ। ल, प्रेसरको यति ठुलो डिफिनेसन हेर्नुभन्दा अगाडि यसको फर्मुला हेरौँ हामी। प्रेसर भनेको फोर्स अपन एरिया। कुनै पनि सर्फेसमा कुनै पनि बडीले कति प्रेसर एक्जर्ट गर्दैछ त, त्यो चाहिँ निकाल्नको लागि हामी के निकाल्छौँ, त्यो बडीले फिजिकल फोर्स कति धेरै अप्लाई गर्दैछ यसमा र उसको चाहिँ एरिया कत्रो छ। अनि प्रेसर निकाल्नको लागि फोर्स र उसको कन्ट्याक्टमा भएको यो एरिया, सर्फेस एरियालाई डिभाइड गरिदिन्छौँ। यो फर्मुला थाहा पाइसकेपछि यसको डेफिनेसन पनि याद गर्न धेरै सजिलो भयो। प्रेसर भनेको, pressure is defined as the physical force exerted on a object. Pressure भनेको एउटा फिजिकल फोर्स हो, कुनै पनि बडीद्वारा एक्जर्ट गरिएको, कुनै पनि बडीद्वारा लगाइएको, र त्यो फोर्स कस्तो हुन्छ त, perpendicular to the surface of object per unit area. त्यो फोर्स जहिले पनि पर्पेन्डिकुलर टु the surface हुन्छ। जस्तै यो मानव सर्फेस हो भने यो सर्फेसमा चाहिँ यो बडीले त्यहाँ प्रेसर एक्जर्ट गर्दैछ। यहाँ सर्फेस र बडीको एङ्गल हेर्नुभयो भने 90 डिग्री छ। यो सपोज सर्फेस हो भने, यो सर्फेस हो भने यहाँ अब यो अब्जेक्टले यसलाई प्रेसर प्रोभाइड गर्दैछ भने यिनीहरूको बिचमा बन्ने एङ्गल 90 डिग्री हो भने यसलाई हामी perpendicular to the surface of object भन्न सक्छौँ पर युनिट एरिया। ल, अब हेर्नुहोस् है, हामीलाई थाहा छ pressure equals to force upon area. अब चाहिँ हामी यहाँबाट हेर्नुहोस् त, यहाँबाट क्रस मल्टिप्लिकेसन गरेर पी इन्टु एरिया गर्नुभयो भने फोर्स हुन्छ, किनभने यसको तल पनि 1 भनौँ न, cross multiplication P into A equals to F into 1। Force निकाल्नु पऱ्यो भने हामी के गर्छौँ त, प्रेसर र एरियालाई मल्टिप्लाई गरिदिन्छौँ। त्यस्तै सपोज हामीलाई फोर्स र प्रेसर दिएर एरिया निकाल्न भन्छ भने ए बराबर हामी के गर्छौँ त, फोर्स अपन प्रेसर। यहीँबाट यो एरिया मात्रै निकाल्नु पर्ने अवस्था छ भने यो पीलाई लगेर मल्टिप्लाईमा छ भने यहाँ डिभाइडमा जान्छ, एफ बाई ए। एरिया निकाल्नु पर्ने छ भने यहाँ एफ बाई पी, यो चाहिँ पी डिभाइडमा जान्छ। यसरी हामी एउटा फर्मुलाबाट तिनवटा क्वान्टिटीहरू कन्सिक्वेन्टली निकाल्न सक्छौँ। त्यस्तै हामी लिक्विड प्रेसरको कुरा गरौँ। हामीले अगाडि जुन pressure P equals to F by A discuss गऱ्यौँ, त्यो फिजिकल अब्जेक्टहरूले एक्जर्ट गर्ने प्रेसर हो। ल, एकछिनको लागि तपाईँ यो फर्मुला यहाँ लिक्विडहरूको लागि अप्लाई गर्न सोच्नुभयो भने लिक्विडको त फिक्स एरिया हुँदैन। जस्तै लिक्विड मलिक्युल पानी, तेल कुनै पनि भनौँ भने यसको फिक्स एरिया हुने भएन, धेरै मसिनो मलिक्युल्सहरू हुन्छन् र यसको सेप कन्टेनरको अनुसार फरक पर्छ। जस्तै भनौँ सिलिन्ड्रिकल कुनै कन्टेनर छ र यसमा हालिदिनु भयो भने यसको सेप सिलिन्डर जस्तै हुन्छ। त्यो कुनै रेक्ट्याङ्गुलर ब्लकमा हालिदिनु, क्युबमा हालिदिनु भयो भने ठिक त्यस्तो सेपको हुन्छ। भनेपछि यो फर्मुला लिक्विड प्रेसरको लागि भ्यालिड हुँदैन। भनेपछि अब कस्तो फर्मुला भ्यालिड हुने त लिक्विड प्रेसरको लागि? त्यसको लागि पहिला हामी यो फिगरलाई बुझौँ अनि वान बाई वान हरेक फ्याक्टरलाई डिस्कस गरौँ। तपाईँ यहाँ हेर्नुहोस् त, एउटा यो भेसलमा सबभन्दा तल रहेको नोजलबाट धेरै स्पिडमा पानी फाल्दैछ, मिन्स प्रेसर यहाँ बढी छ, प्रेसर हाई छ भनौँ। भन्नाले एउटा कुरा के बुझ्नुहोस् यहाँबाट, जसरी गहिराई बढ्दै गयो, डेप्थ बढ्दै गयो, त्यस्तै नै प्रेसर पनि बढ्दै गएको छ। जस्तै यहाँ गहिराई कम छ भने यहाँ हेर्नुहोस् त, यो पोजिसनमा यसको प्रेसर कम छ, योभन्दा बढी गहिराई यहाँ बढिसक्यो भनेपछि योभन्दा बढी प्रेसर यसमा छ। सबभन्दा डिपमा यहाँ यो गहिराई बढिसक्यो, that's why pressure सबभन्दा बढी यहाँ छ। भन्नाले एउटा कुरा के बुझ्नुभयो, लिक्विडको प्रेसर हाइट बढाउँदै गयो भने अथवा डेप्थ बढाउँदै गयो भने, भनौँ न कन्टेनरको डेप्थ बढाउँदै गयो भने प्रेसर पनि बढ्दै जान्छ। Pressure is directly proportional to height of container. यो डाइरेक्टली प्रोपोर्सनको मिनिङ के हो कि जसरी एच बढ्दै जान्छ पी पनि बढ्दै जान्छ है, जसरी डेप्थ बढ्दै जान्छ त्यसरी प्रेसर पनि बढ्दै जान्छ र यो घट्दै गयो भने यो पनि घट्दै जान्छ। एउटा फ्याक्टर तपाईँले बुझिसक्नुभयो। ठिक त्यस्तै एउटा अर्को फ्याक्टर भनेको प्रेसर लिक्विडको डेन्सिटीमा भर पर्छ। डेन्सिटीलाई रो अथवा यसलाई हामी डीले पनि डिनोट गरौँ, रो अथवा डीले, डेन्सिटी डीले रिप्रेजेन्ट गरिन्छ। सिम्पली डेन्सिटीको मिनिङ तपाईँ बुझ्नुहुन्छ भने डेन्सिटी भनेको कतिको हेभिनेस छ त, मास पर युनिट भल्युम। यसको डेन्सिटीको फर्मुला हुन्छ मास पर युनिट भल्युम। डेन्सिटीलाई डीले पनि रिप्रेजेन्ट गरिन्छ। मास पर युनिट भल्युमको मिनिङ के हो कि, ल म तपाईँलाई एउटा भिजुअलाइजेसन गराउँछु।
डेन्सिटी बढ्यो भने हेभिनेस कसरी बढ्छ, म तपाईँलाई एउटा पर्फेक्ट इक्जाम्पल दिन्छु अनि तपाईँ बुझ्नुहुन्छ। जस्तै सपोज भनौँ 1 केजी फलाम भनौँ न यति ठाउँमा उसले अकुपाई गरेको हुन्छ, भनौँ यति ठाउँ भोल्युम अकुपाई, यति भोल्युम अकुपाई गरेको हुन्छ। तर 1 केजी कपास हेर्नुहोस् त, 1 केजी कपास धेरै ठाउँ अकुपाई गर्छ। यहाँ बनाउन सकिँदैन, अब बुझ्नुहोस् कि धेरै ठाउँ कम्पेरिटिभली योभन्दा धेरै ठाउँ अकुपाई गर्छ, मिन्स भोल्युम अकुपाई गर्छ। हेर्नुहोस् है, 1 केजीको फलाम आइरन यति ठाउँ कम अकुपाई गर्छ भने त्यही 1 केजीकै कपास चाहिँ यति धेरै ठाउँ अकुपाई गर्छ। यहाँ हामी एकचोटि डेन्सिटी अफ आइरन निकालौँ र एकचोटि डेन्सिटी अफ कपास निकालौँ, कपास मिन्स कटन निकालौँ। भनेपछि मास त दुवैको लागि सेम हो होइन, मास दुवैको लागि 1 केजी नै हो, तर भोल्युम हेर्नुहोस् त, भोल्युम आइरनको लागि कम हो, भनौँ कम हो, कम भन्नाले सपोज भनौँ न 2 हो है, 2 सेन्टिमिटर क्युब अथवा 2 मिटर क्युब हो सपोज मानौँ। भनेपछि 1 डिभाइड बाई 2 गर्नुभयो भने यो 0.5 आयो होइन। तर अब कपासको लागि भोल्युम निकालौँ, मास दुवैको लागि सेम नै हो, 1 नै हो, तर हामीले के भन्यौँ कपास धेरै ठाउँ अकोर्छ, मिन्स कपासले धेरै भोल्युम अकुपाई गर्छ, मिन्स यसको भोल्युम 2 पक्कै होइन, 2 भन्दा कयौँ गुणा बढी होला, सपोज 10 भनौँ, भनेपछि यसलाई गर्नु भने 0.1 हुने भयो। हेर्नुहोस् त, यहाँ चाहिँ 0.5 र यहाँ चाहिँ 0.1, यो जस्ट रफ क्यालकुलेसन मात्रै हो, तर अब तपाईँ बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब चाहिँ अब्जर्भ गर्नुहोस्, डेन्सिटी बढ्यो, डेन्सिटी मिन्स ल यहाँ हेर्नुहोस् त, डेन्सिटी 0.5 कम्पेरिटिभली योभन्दा बढी छ, फलामको डेन्सिटी 0.5 यसको भन्दा बढी। डेन्सिटी बढ्यो भने हामीलाई के थाहा छ, फलाम धेरै हेभी हुन्छ होइन। भनेपछि डेन्सिटी बढ्यो भने हेभिनेस बढ्छ। जस्ट म तपाईँलाई एउटा कुरा के बुझाउन खोजिरहेको छु यहाँ, डेन्सिटी बढ्यो भने हेभिनेस भारीपन बढ्छ। जसरी डेन्सिटी बढ्दै गयो, डेन्सिटी मिन्स भारीपन बढ्दै गयो कुनै पनि लिक्विडको, त्यसरी प्रेसर पनि बढ्दै जान्छ है। भनेपछि दुईटा फ्याक्टर तपाईँ एकदमै क्लियर हुनुभयो। ल त्यसपछि एउटा लास्ट टर्म आउँछ हाम्रो, प्रेसर चाहिँ जीसँग भ्यारी गर्छ। G means acceleration due to gravity. पहिला एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो त्यो बुझौँ अनि त्यसपछि बुझिन्छ। यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कुनै पनि भनौँ न कुनै पनि ग्रहको जी ग्राभिटी भनेको त्यो ग्रहले आफ्नो सेन्टरतिर तान्ने बल हो। भनेपछि जुन ग्रहमा अथवा जुन ठाउँमा जीको भ्याल्यु बढी होला त्यो लिक्विडलाई धेरै जोरले तान्छ आफ्नो अर्थको सेन्टरतिर होइन। सपोज यो अर्थ हो भने यो लिक्विडलाई धेरै जोरले तान्ने भयो, that's why जी बढ्दै गयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्याल्यु बढ्दै गयो भने प्रेसर पनि बढ्दै जान्छ। यहाँ हेर्नुहोस् है, formula P equals to HdG, एकदमै सानो फर्मुला भएर पनि यहाँबाट धेरै क्वेसनहरू यहाँ अलरेडी समेटिसकेको छु मैले। जस्तै तपाईँले क्वेसन कसरी सोध्छ भन्दा सेम हाइट र सेम डेन्सिटी भएको लिक्विडलाई एकचोटि पृथ्वीमा लग्यो होइन, अनि त्यही भेसललाई एकचोटि जुपिटरमा लग्यो भने त्यो लिक्विडले एक्जर्ट गर्ने प्रेसर कहाँ बढी होला, पृथ्वीमा बढी होला कि जुपिटरमा बढी होला? भनेपछि हामीले के थाहा पाउनु पर्यो, एच चाहिँ कन्सटेन्ट भयो, किनभने एच सेम भेसल लाग्छ भने, सेम भेसल लग्दैछ भने उसको लागि एच पनि कन्सटेन्ट बराबर भयो। डेन्सिटी सेम लिक्विड पानी नै भन्दैछ भने पानीको लागि हजार हजार हुन्छ डेन्सिटी, त्यो लिक्विडको सेम लिक्विड छ भने उसको डेन्सिटी पनि फिक्स भइसक्यो। केमा भर पर्ने भयो त भन्दा जीमा है। भनेपछि जुन ग्रहको जी बढी होला त्यहाँ त्यो लिक्विडको प्रेसर बढी होला। जस्तै हाम्रो अर्थमा 9.8 हो भने जुपिटरमा योभन्दा बढी छ है। एक्ज्याक्ट मलाई डाटा थाहा छैन, 16 पोइन्ट समथिङ हो कि कति हो, 25 हो, त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन अहिले। मतलब यसरी बुझ्नुहोस् कि पृथ्वीभन्दा जुपिटरको एक्सेलरेसन ड्यु टु ग्राभिटी धेरै बढी छ, that's why pressure पनि यहाँ बढी होला इन कम्पेरिजन टु अर्थ। अर्थमा प्रेसर कम र जुपिटरमा प्रेसर बढी होला। त्यस्तै अरू क्वेसनहरू पनि सोध्न सक्छ, जस्तै के भनिदिन सक्छ कि सेम डेप्थ पनि छ होइन, एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थमै छ, सेम ठाउँमा पनि छ, सेम ठाउँ भन्ने बित्तिकै acceleration due to gravity same हुन्छ है, सेम ठाउँमा छ र यसको लिक्विडलाई चेन्ज गरिदियो है, लिक्विड चेन्ज। जस्तै यो भित्र पानी छ भने सेम यस्तै भेसलभित्र सेम सबै कुरा सेमभित्र अब कोही अर्कै लिक्विड छ भनौँ, हनी छ भनौँ है, हनी छ भने कति प्रेसर एक्जर्ट गर्छ त, कसले बढी प्रेसर एक्जर्ट गर्छ भनेपछि हामी सबभन्दा पहिला कुरा के थाहा पाउँछौँ, डेन्सिटी कसको बढी छ त है, किनभने यहाँ त डेप्थ पनि फिक्स भइसक्यो, डेप्थ भने मिन्स हाइट फिक्स भइसक्यो, भनेपछि हाइटलाई एकाउन्टमा लिन सकिँदैन। एकै ठाउँमा भनिदिएपछि जीको भ्याल्यु पनि दुवै भेसलको लागि सेम भइसक्यो। यसले लिक्विडलाई चेन्ज गरेको छ है, यहाँ पानी थियो भने यहाँ अहिले हनी मह युज गरेको छ।
र यिनीहरूको बिचमा डेन्सिटी फरक हुन्छ। अनि जसको बढी डेन्सिटी छ उसले बढी एक्जर्ट गर्ने भयो र जसको कम डेन्सिटी हो उसले कम एक्जर्ट गर्ने भयो लिक्विड प्रेसर। ल, लिक्विड प्रेसर तपाईँले बुझिसक्नु भएको होला। त्यसपछि हामी अर्को टर्म बुझौँ, अपथ्रस्ट। अपथ्रस्ट भनेको के त? अपथ्रस्ट बुझ्नुभन्दा अगाडि केही पिक्चरहरू हामी भिजुअलाइज गरौँ। जस्तै सिपहरू है, समुद्रमा सिपहरू कसरी यति धेरै हेभी लोड लिएर पनि फ्लट गरेर राखेको हुन्छ, मिन्स तैरिराखेको हुन्छ। ल, अब यो इक्जाम्पलबाट के बुझ्नुभयो भन्दाखेरि कुनै पनि अब्जेक्ट, कुनै पनि वस्तु भनौँ न, कुनै पनि वस्तु यदि पानीमा हाल्नुभयो भने, जस्तै तपाईँ एउटा भनौँ न बकेटमा अथवा ग्लासमा प्लास्टिकको बललाई, प्लास्टिकको एकदमै पातलो बललाई भित्र लगेर छोडिदिनु भयो भने त्यो फेरि एकैछिनमा माथि जान्छ, किनभने लिक्विडले उसलाई एउटा अपथ्रस्ट दिँदैछ। अपथ्रस्ट मिन्स उसलाई माथितिर धकाल्दैछ है, अपरतिर माथितिर धकाल्दैछ त्यसलाई। भन्नाले यहाँ यो इक्जाम्पलबाट क्लियर के भइसक्यो भने अपथ्रस्ट भनेको माथितिर लाग्ने एउटा फोर्स हो। अब पढ्नुहोस् त, when a body is partially or completely immersed, immerse means डुबाउनु है, डुबाइयो भनौँ न, in a liquid and upward force act on it is called upthrust. कुनै पनि बडीलाई पूर्ण रूपले अथवा आंशिक रूपले लिक्विडभित्र डुबाइन्छ भने लिक्विडले माथितिर एउटा अपवर्ड फोर्स एक्जर्ट गर्छ र त्यही अपवर्ड फोर्सलाई हामी अपथ्रस्ट भन्छौँ। ल, हाम्रो मेन टपिक यसमा थियो आर्किमिडिज प्रिन्सिपल है। अब प्रेसर, लिक्विड प्रेसर र अपथ्रस्ट बुझिसके पछाडि हामी अब आर्किमिडिज प्रिन्सिपल बुझौँ। अब मजाले आर्किमिडिज प्रिन्सिपल बुझिन्छ। अनि फलामले बनेको नेल किला चाहिँ डुब्छ, तर फलामले बनेको जहाजहरू, सिपहरू फ्लट गरेर आउँछ, तैरिएर आउँछ, किन? त्यसको एन्सरहरू पनि हामी आर्किमिडिज प्रिन्सिपलले दिन सक्छौँ। एउटा अर्को पनि छ law of flotation. Law of flotation Archimedes प्रिन्सिपलबाट नै आएको हो, प्लवनको सिद्धान्त जुन हामी भन्छ त्यसलाई। ल, यहाँ पढ्नुहोस् है। अब आर्किमिडिज प्रिन्सिपलले के स्टेट गर्छ? When a body is immersed partially or completely in a fluid, fluid भनेको लिक्विड अथवा ग्यासलाई भनिन्छ, it experiences an upthrust. This is equals to, यो बराबर हुन्छ कसँग त? Weight of fluid displace by immerse part body. भनौँ अब यो पुरै पानीले भरिएको छ भनेपछि बल्ब र एउटा बल यसरी चाहिँ फ्लट गर्दैछ है, फ्लट गर्दैछ भनेपछि यसको हेर्नुहोस् त यति पार्ट पानीभित्र छ, यति पार्ट भने अपथ्रस्ट कति लाग्ने भयो भन्दाखेरि यो बडीले अपथ्रस्ट कति लाग्यो, यो बडीले कति धेरै पानीलाई डिस्प्लेस गर्यो त, यो भित्र केही पानीलाई उसले डिस्प्लेस गर्यो। डिस्प्लेस मिन्स पहिला यो बल नहाल्दाखेरि पानीको लेभल यति थियो भनेपछि यसले पानी राइज गरेको है यति धेरै, मिन्स यो पानी डिस्प्लेस भएको र जति पानी डिस्प्लेस भएको त्योसँग चाहिँ बराबर हुन्छ upthrust. Upthrust equals to fluid displace by immersed part, डुबेको पार्टले है, जुन यहाँ लेखेको छ। ल, त्यसपछि हामी युजेस अफ आर्किमिडिज प्रिन्सिपल पढौँ। फ्लोटेसन अफ आइरन सिप हेरिसक्यौँ। समुद्रमा हामीले आइरन, सपोज यो भनौँ आइरन नेल हो भने नेलले फ्लट गरिराख्नको लागि केही प्रपर एमाउन्ट अफ वाटरलाई डिस्प्लेस गर्दैन है, यसको एरिया धेरै तिखो हुन्छ नि त। तर फलामले बनेकै सिपको एरिया, यसको कन्ट्याक्ट एरिया हेर्नु भने यस्तो हुन्छ होइन, भनेपछि उसको यति एरिया, यति धेरै एरिया कन्ट्याक्टमा हुन्छ भन्नाले यसले त प्रपर एमाउन्ट अफ वाटरलाई डिस्प्लेस गर्न सक्छ। That's why जति बढी यसले डिस्प्लेस गर्छ पानीलाई त्यति धेरै नै यसले अपथ्रस्ट पनि पाइरहन्छ। जति धेरै उसले डिस्प्लेस गर्छ त्यति धेरै अपथ्रस्ट पनि पाउँछ। That's why जहाजहरू तैरिराखेको हुन्छ पानीमाथि। अब अर्को यहाँ फ्लोटेसन अफ आइसबर्ग। आइसबर्ग भनेको हिउँको भनौँ न हिउँको सिटहरूलाई भन्छ आइसबर्ग। पानीभित्र आइसको टुक्राहरू तैरिरहेको हुन्छ। यसलाई दुई तरिकाले एन्सर दिन सकिन्छ। किन तैरिरहेको हुन्छ भनेपछि आइसको डेन्सिटी पानीभन्दा कम हुन्छ, that's why त्यो माथि आउँछ होइन। र अर्को कुरा यसको सर्फेस एरिया बढी भइसक्यो, सर्फेस कन्ट्याक्टमा बढी आउँछ, that's why यसले प्रपर एमाउन्ट अफ वाटरलाई यसले डिस्प्लेस गर्छ र वाटरलाई डिस्प्लेस गर्यो भने तलबाट उसले अपथ्रस्ट पाउँछ, जसले उसलाई माथि धकालेर आउँछ। हाइड्रोमिटर रिलेटिभ डेन्सिटी युज गर्न चाहिँ युज गरिन्छ। यहाँ पनि डेन्सिटीकै कुरा आउँछ अनि हायर डेन्सिटीवाला डुब्छ र लोवर डेन्सिटीवाला माथि तैरेर आउँछ, त्यसकै कन्सेप्टमा बनाएको छ हाइड्रोमिटर पनि। त्यसपछि फ्लोटेसन अफ सबमेराइन है। सबमेराइन भनेको कस्तो कि फ्लट पनि गर्न सक्ने खालको गाडीहरू अथवा जहाजहरू भनौँ र पानीभित्र गएर अन्डर वाटर पनि चल्ने जहाजहरू सबमेराइन भनेको। यो भनेको कस्तो हो कि जस्तै भनौँ न एउटा सिप मानौँ, यो सपोज सिप हो अनि सबभन्दा अगाडि यसले के गर्छ कि यसले प्रपर एमाउन्ट अफ वाटरलाई डिस्प्लेस गरेर आउँछ अनि माथि उसले अपथ्रस्ट पाइरहन्छ। तर यसमा यस्तो होल्सहरू बनाइएको हुन्छ, होल्सहरू भनौँ अथवा ब्यागहरू बनाइएको हुन्छ र त्यो ब्यागको काम के हो भनेपछि जब यो जहाजलाई पानीभित्र लग्नु छ त्यति बेला यो ब्यागहरूलाई खोलिदिन्छ होइन, अनि यो ब्यागभित्र पानी भरिन्छ। पानी भरियो भने यो धेरै भारी भयो होइन, अब केही उसको अपथ्रस्ट दिने पनि लिमिट हुन्छ, भनेपछि यति अति भारी भइदिएपछि यो फेरि डुब्न थाल्छ र डुबेर भनौँ न पानीको मिडियम लेभल, मिडियम लेयरसम्म आइपुग्छ र यो पानीको भित्रभित्र यसले ट्राभल गर्न पाउँछ र फेरि यसलाई माथि आउनु पर्यो भने यो ब्यागमा रहेको सबै पानी फालिदिन्छ, सबै पानी फालिदिन्छ अनि फेरि यसको वेट कम भइसक्यो र डेन्सिटी कम भयो भनौँ, अनि फेरि यो माथितिर आउने भयो। भन्नाले यो सबै आर्किमिडिज प्रिन्सिपलमा बेस रहेर काम गर्छ। ल अब केही क्वेसनहरू हेरौँ। एक नम्बरमा के भन्छ, the upthrust of a body is equals to the weight of water displace. हामी पढिसकेको छौँ, वेट अफ लिक्विडसँग पनि हुँदैन, मास अफ लिक्विडसँग पनि हुँदैन, अनि त्यसपछि डेन्सिटी अफ लिक्विडसँग पनि हुँदैन। अपथ्रस्ट जहिले पनि वेट अफ लिक्विड डिस्प्लेसँग बराबर हुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् है, a sharp knife can more easily cut object than a dull knife. एउटा तिखो चक्कुले हामी इजिली कुनै पनि अब्जेक्टलाई काट्न सक्छौँ, तर ब्लन्ट अथवा डलले इजिली काट्न सक्दैनौँ। किनभने हेर्नुहोस् है, हामीले सबभन्दा अगाडि नै पढेको pressure equals to force upon area हुन्छ होइन। फोर्स त हामी बराबर अप्लाई गर्दैछौँ, तर तिखो भयो भने उसको एरिया कम हुन्छ, एरिया कम भयो भने प्रेसर धेरै हुन्छ, फेरि प्रेसर धेरै भयो भने इजिली कट हुन्छ। ब्लन्ट भयो भने भनौँ न उसको धार छैन भने ब्लन्ट भयो भने उसको एरिया कम्पेरिटिभली बढ्छ पहिलाभन्दा, जो कन्ट्याक्टमा हुन्छ नि। भनौँ सपोज यो आलु भयो अनि आलुमाथि यसरी चक्कु हामीले काट्दैछौँ यसरी, भनेपछि यसको धारिलो यो छ भने उसको एरिया जो कन्ट्याक्टमा छ उसको एरिया धेरै पातलो मसिनो हुने भयो, अनि जसरी एरिया घट्यो प्रेसर बढ्छ होइन, अनि इजिली कट गर्न सकिने भयो। That's why यसको एन्सर यो हुने भयो। अब एउटा अर्को कुरा पनि बुझिहालौँ, पी बराबर फोर्स अपन एरिया हुन्छ। यो फर्मुलाबाट तपाईँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि pressure is directly proportional to force र pressure is inversely proportional to area. यसको मिनिङ के हो? फोर्सलाई जति बढाउनु भयो भने फोर्स जति बढ्दैछ प्रेसर पनि बढ्दैछ। यदि प्रेसर बढाउनु छ भने फोर्सलाई बढाइदिए हुन्छ होइन, तर प्रेसर बढाउनु छ भने यसलाई घटाउनु पर्यो र प्रेसर घटाउनु छ भने एरियालाई बढाउनु पर्यो। यसको उल्टो रिलेसन हो है। यस्तो भयो भने हामी व्युत्क्रमानुपातिक भन्छौँ अथवा इन्भर्सली प्रोपोर्सनल भन्छौँ। त्यसको मिनिङ के हो कि एउटा क्वान्टिटीलाई, एउटा परिमाणलाई बढायो भने अर्को घट्ने, एरिया बढाइदियो भने प्रेसर घट्छ र प्रेसर बढाइदियो भने एरिया घट्छ। र म डिस्क्रिप्सनमा अर्को पिडिएफ पनि हालिदिन्छु, त्यहाँ धेरै क्वेसनहरू योसँग रिलेटेड धेरै क्वेसनहरू छन्, त्यसलाई चाहिँ सल्भ गर्नु होला। र सल्भ भएन भने हामीलाई फेसबुक पेजमा अथवा इन्स्टाग्राममा पनि फलो गर्नु होला, त्यहाँ मेसेज गर्दाखेरि हामी उसको राइट एन्सर दिइहाल्छौँ।